तल ओर्लिने प्रक्रियालाई संस्कृतमा अवतार भनिन्छ। माथिबाट तल आउने प्रक्रियालाई के भनिन्छ? अवतार। त भगवान पनि अहिले हाम्रो चेतनाले बुझ्न नसक्ने अवस्थामा हुनुहुन्छ, हामीले बुझ्न सक्ने अवस्थामा आउँदाखेरि त्यही भएर मेडिएटर चाहिन्छ, त्यही भएर ट्रान्सलेटर चाहिन्छ, मध्यस्थकर्ता चाहिन्छ। हामीले एउटा कार्यक्रम गरेका थियौँ योभन्दा अगाडि स्याङ्जा पाल्पाको सीमामा, कतिले हेर्नुभयो होला आस्था टेलिभिजनमा, 20 करोड मान्छेले हेर्छन्। हामी भारतबाट निकै सताइएका नेपालीहरू हौँ, हामीले कहिल्यै बिर्सिँदैनौँ त्यो नाकाबन्दी। सरकार लाचार छ, नेताहरू लाचार छन्। कुनै अवतारको प्रसङ्ग आएको छ, भगवानले यज्ञको रूपमा पनि अवतार लिनुहुन्छ। सबैभन्दा पहिला कौमार सर्गमा, कौमारम सर्गमास्थितः ब्रह्माका चार मानसपुत्र सनक सनन्दन सनातन सनत कुमार भएर अवतार लिनुभयो। दोस्रो अवतार, यो अवतार भगवानले यी चार सनकादि ऋषिहरूले मुक्तिनाथमा लिए। दोस्रो अवतार द्वितीयं तु भवायास्य रसातलगताम महिम, रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नका लागि दोस्रो अवतार पनि ब्रह्माको नासारन्ध्रबाट उहाँले बराह सुकरको रूपमा अवतार लिनुभयो। सौकरम वपुः, अनि उद्धार पृथ्वीको गरेर संसारभरका तीर्थहरू घुम्दा कतै पनि शान्ति नमिलेपछि अन्तमा नेपालको सुनसरीको पूर्वको कौशिकी कोकाको सङ्गम चतराको पवित्र भूमिमा आएपछि बल्ल भगवान बराहको रिस शान्त भयो। म मेरो भूमिमा फर्किएँ, अब म यहीँ बस्छु, यो भूमि मलाई प्यारो छ भनेर भगवान त्यहाँ स्थित भएर बस्नुभयो। बराह अवतारको भूमि पनि नेपाल। चार सनकादिको अवतार भएको मुक्तिनाथ। तृतीयं ऋषि सर्गं च देवर्षित्वमुपेत्य स तन्त्रं सात्वतमाचष्ट नैष्कर्म्यं कर्मणां यतः। ब्रह्माले आदिमा यज्ञ गरेको भूमि मुक्तिनाथ। भगवानलाई अग्निको रूपमा जलभित्रै उहाँले प्रतिष्ठा गरिदिनु भयो। आज पनि जलमा अग्नि देख्न पाइन्छ मुक्तिनाथमा। जल तीनटा ज्वाला अहिले घट्दै घट्दै गएको छ प्रभाव त्यसको, मधुरो मधुरो केही हराइसकेको छ। जलज्वाला, स्थलज्वाला र शिलाज्वाला, तीन प्रकारको ज्वाला छ। त्यही नारदको प्राकट्य पनि त्यही भयो। चौथो अवतार पोखरा कास्कीमा धर्म र मूर्तिबाट तुर्ये धर्म कला सर्गे नरनारायणौ ऋषि भूत्वात्मोपशमोपेत अकरोत् दुश्चरम तपः। नरनारायण बनेर उहाँहरूले अवतार लिनुभयो। उहाँहरूको अवतार भएको कहाँ? अहिलेको कास्की पोखरामा। त्यो पोखरा नरनारायणको तपोभूमि हो। पछि स्याङ्जा जिल्लाको मालुङ्गा भन्ने ठाउँ जहाँ मार्कण्डेय ऋषिले तपस्या गर्नुभयो, उहाँहरू त्यहाँ पनि गएको पावन कथा छ। र उनीहरूले अहिलेको बद्रीनाथमा पनि बसेर तपस्या गरेको प्रसङ्ग, केदार क्षेत्रमा बसेर उहाँहरूले तपस्या गरेपछि त्यहीबाट भगवान स्वयं केदारनाथको रूपमा प्रकट हुनुभयो। केदारनाथलाई समात्न खोज्दा शीश लुकाएर काठमाडौँमा पशुपतिनाथको रूपमा प्रकट गर्नुभयो भनेर शिवपुराणको कोटिरुद्र संहिताले बताउँछ। त्यसैले भगवान पशुपतिनाथ केदारनाथको शिरोभाग हो। यहाँहरूले फेरि एउटा प्रश्न गर्नुहोला, डोलेश्वर महादेवलाई केदारनाथको शिरोभाग भनेर प्रचार गरिएको छ। त्यहाँको समितिले मलाई पनि बोलाउनु भयो, म गएँ। मलाई भन्नुभयो, गुरुजी यो ठाउँ केदारनाथको शिरोभाग भनेर हजुरले भनिदिनुहोस् भन्नुभयो। मैले भन्न त जे यथार्थ हो त्यही भन्नुपर्छ, शास्त्रको मतभन्दा बाहिर बोल्ने अधिकार हामीलाई छैन। मैले आजसम्म पढेको शास्त्रमा केदारनाथको शिर भनेर पशुपतिनाथलाई पढेको छु, प्रमाण यही हो। नयपाले शिरोभागः गतस्तद्रूपतस्थितः लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम। पशुपति नाम गरेको शिवलिङ्गको रूपमा केदारनाथ भगवानको शिरोभाग नयपालको काष्ठमण्डपमा प्रकट भयो। अब पशुपति भनेको डोलेश्वर त होइन, फेरि डोलेश्वरको आफ्नै ऐतिहासिक महत्व छ, आफ्नै अलौकिक। अत्रिका सुपुत्रको रूपमा अवतार लिएर प्रहलाद आदिलाई आत्मविद्या प्रदान गर्नुभएको पावन कथा, दत्तात्रेयको अवतारको कथा, आकुति र रुचि मातापिताबाट यज्ञ पुरुष भगवान प्रकट हुनुभयो। यज्ञकी पत्नीको नाम दक्षिणा हो। मन्त्रहीनम अदक्षिणम, जहाँ मन्त्र विधिपूर्वक उच्चारण गरिँदैन र दक्षिणा दिइँदैन त्यसलाई तामसी यज्ञ भनिएको छ। अब यो यज्ञ गरिसकेपछि 7 दिन सुन्ने या एक दिन सुन्ने प्रत्येकसँग मैले दक्षिणा माग्छु। फेरि प्रत्येकसँग अहिलेदेखि सम्झिनु होला, हजुरहरूले दिन चाहेको कुरा फरक हुन सक्छ, मैले मागेको कुरा फरक हुन सक्छ, तर मैले चाहेको दक्षिणा पाएपछि बल्ल म खुसी भएर जान्छु। अब व्यास बनाउनु भएको छ, मलाई राखिसक्नुभयो, अब म खुसी नभएसम्म यो यज्ञ पुरा हुनेवाला छैन। त्यसो भएर यज्ञ पुरुष भगवानकी पत्नीको नाम के गरे? दक्षिणा। श्रीमतीको राम्रो कुरा सुन्यो मान्छेले भने, कसैले प्रशंसा गरेको कस्तो गुण भयो कि, कस्तो सती, कस्तो ज्ञानी, कस्तो विदुषी, कस्तो सच्चरित्रवती, सुन्दा पुरुषलाई बडा आनन्द आउँछ, आउँदैन त? भगवान यज्ञ पुरुषकी पत्नी दक्षिणा हो। त्यही भएर व्यासहरूले, पण्डितहरूले आफूले चाहेको दक्षिणा पाए पनि खुसी हुन्छन्। गणेशजी पनि खुसी हुनुभएको छ अहिले त। अष्टमे मेरुदेव्यां तु नाभिर्जातौरक्रमः दर्शयन वर्त्मधीराणां सर्वाश्रम नमस्कृतम्। मेरु र नाभिबाट उहाँले भगवानले अर्को अवतार लिनुभयो। यो अवतार चितवनमा। यो अवतार कहाँ गरे? अब हेर्नुहोस् त, हामीले जति चर्चा गर्छौँ शास्त्रका अवतारका, महापुरुषहरूका, ऋषिहरूका, सबै नेपाल छ। केही केही छन् भारतमा पनि, त्यसो होइन कि त्यहाँ छैन, तर यस्तो गरिमामय देशको गौरवलाई घटाउने प्रयास भयो चितवनमा। यसको प्रमाण विष्णु पुराणमा हेर्नुहोला। विष्णु पुराणमा भगवानले ऋषभदेवको रूपमा काली गण्डकीको तटमा गण्डकी नगर भनिएको छ गणेश पुराणमा, भरतपुर भनेर अहिले नामाकरण भएको त्यो क्षेत्रको वर्णन सबैले गण्डकी क्षेत्रमा अवतार लिनुभयो र सर्वाश्रम नमस्कृतम, परम सन्यासको परम विरक्तिको उदाहरण संसारलाई दिनुभयो। उहाँको मल पनि सुगन्धित थियो। भक्तिमा प्रगति हुँदै गएको कसरी थाहा पाइन्छ भने बिहान टोयलेटमा जाँदा थाहा पाइन्छ। शरीरबाट निस्कने मलको गन्ध घट्दै गएको छ, गन्ध नआउने हुन लाग्छ भने भक्ति बढाएको छ भनेर बुझ्नु होला। आफैले बस्न नसक्ने अवस्था छ भने मेरो हालत खराब छ भनेर बुझ्नु होला। पसिना पनि साधना गर्ने भक्तिमा डुब्ने मान्छेको पसिना छ नि, पसिनामा गन्ध आउँदैन। र अगाडि गएर त कस्तो हुन्छ भने भगवानको भक्तिमा डुब्दै जाँदा, प्रभुको अनुभूति हुँदा, प्रभुको कृपाको अनुभव हुँदै जाँदाखेरि त शरीरबाट एउटा विलक्षण अर्कै प्रकारको सुगन्ध आउँछ। त्यो सुगन्ध संसारका कुनै सेन्ट इत्रहरूबाट पाइँदैन, त्यो विलक्षण हुन्छ। त्यो केही व्यक्तिहरूले मात्रै अनुभव। मैले त्यस्ता महापुरुषहरूको सान्निध्यमा गएको छु जसले कहिल्यै श्रृङ्गार प्रसाधनका कुराहरू कहिल्यै युज गर्नु भएन, तर यस्तो विलक्षण सुगन्ध हुन्छ त्यो वर्णन गर्न सकिँदैन। त्यसपछि भगवानले पृथुको रूपमा अर्को अवतार लिनुभयो। पृथुले शासन गरेको हुनाले अनि यी धराको नाम पृथ्वी रहेको। पृथु राजाले सबै गाई बनाएर सबै दोहन गरे हुनाले यी धराको नाम के रह्यो? पृथ्वी भएको हो। अर्को अवतार पृथु हो। अब अर्को चाक्षुष मन्वन्तरमा भगवानले मत्स्यावतार ग्रहण गर्नुभयो। मत्स्यावतार सुरु भएको पोखरामा हो, पछि ल्याएर राखेको दह काठमाडौँ हो। यहाँ अहिले पनि मत्स्य गाउँ भन्ने छ, काठमाडौँमा छ कि छैन? मत्स्यावतार भएको भूमि पनि नेपाल हो। धन्वन्तरीको अवतार भएको भूमि समुद्र हो। त्यसो भए नेपाल हो भनेर मैले भन्न सक्दिनँ, तर उहाँबाट प्रकट भएको अमृतको सबैभन्दा महत्त्वपूर्ण अंश आएर बसेको चाहिँ नेपाल हो। फेरि यो कुरा चाहिँ प्रमाणित छ। त्यो अमृत धन्वन्तरीले प्रकट गरेको अमृतलाई जयन्तले लिएर जाँदा असुरहरूले पिछा गरे। चार ठाउँमा चार थोपा खस्यो। एक एक थोपा झरेको ठाउँमा 12-12 वर्षमा कुम्भ मेला लाग्छ, 6 वर्षमा अर्ध कुम्भ लाग्छ। कहाँ? नासिक, प्रयाग, उज्जैन र हरिद्वारमा। तर त्यही अमृतको माथि लागेको तर तलतिर जमेको सारो भागलाई मिलाएर देवताहरूले नेपालको पूर्वको रुद्राक्षारण्यमा शिवलिङ्ग बनाएर स्थापना गरे। नाम के राखे? अमृतलाई पिण्ड बनाएर राखेको हुनाले पिण्डेश्वर महादेव राखे। कहाँ? धरानमा। अब हेर्नुहोस् है, नेपालमा कुम्भ मेला लाग्नुपर्छ भनेर तथ्य र प्रमाण बताउने व्यक्ति राष्ट्रगुरु योगी नरहरिनाथ, र यसलाई पहिलो पटक कुम्भ मेला गरेर सार्थक गराएर देखाउने जगतगुरु बाल सन्त। अब एक थोपा छचल्किएर झुक्किएर खसेको ठाउँमा कुम्भ मेला लाग्छ भने देवताहरू स्वयंले जानेर माथि र तलको सार भागबाट धेरै नै अमृतबाट पिण्डेश्वर महादेव बनाएर जुन पवित्र भूमिमा स्थापना गरे, त्यहाँ कुम्भ मेला लाग्ने कि नलाग्ने ल भन्नुहोस् त। एक थोपा भन्दा त हजारौं गुणा बढी महत्व भएन। त्यसैले नेपालमा कुम्भ लाग्नुपर्छ। दुईटा पूर्ण कुम्भ लागिसक्यो, अब पनि लागिरहनेछ। यो अत्यन्त नेपालका लागि गौरवको परम्परा शुभारम्भ भएको छ। धन्वन्तरीको रूपमा अवतार लिनुभयो भगवानले, देवताहरूलाई अमृत दिनुभयो, असुरहरूलाई मोहित गर्नुभयो। 14औं अवतार नरसिंह अवतार। यो नरसिंह अवतार कहाँ भएको हो भन्नु होला, मुक्तिनाथ क्षेत्रमा, जहाँ मुक्तिनाथ भगवानको दर्शन गर्नुहुन्छ नि, त्यहाँदेखि 2 मिनट माथि जानुहोस्। म जस्तो मुक्तिनाथ भगवान यसै गरी म जस्तै फर्किनु भएको छ, दर्शन गर्नेहरू हजुरहरू जस्तै फर्किनुहुन्छ। त्यहाँबाट यसो माथि जानुहोस्, त्यहाँ एउटा बौद्धहरूले गुम्बा बनाएका छन्, त्यहाँ नरसिंह गुफा छ। त्यो अहिले पनि त्यो खोलालाई नरसिंह खोला भन्छन्। आज पनि त्यो खोलाको रङको पानी रातो छ, सेतीको पानी सेतो छ, कालीको पानी कालो छ, त्यहाँको पानी रातो छ। भगवानले नरसिंहलाई संहार गरेको त्यही हो। नरसिंहले हिरण्यकश्यपुलाई संहार गरेको त्यही हो। हिरण्यकश्यपुको शरीरबाट विदीर्ण भएर निस्केको रगतको धाराले सुरुमा त्यो नदी रक्ताम्य भएको थियो। आज पनि त्यो स्मरण दिलाउँछ त्यो भूमिले। त्यसैले नरसिंहको अवतार भएको भूमि पनि नेपाल। 15औं अवतार वामन अवतार, वामन अवतार भएको भूमि कास्कीकुट पोखरादेखि पारी। अनि 3 पाइलोमा उहाँले पुरै पृथ्वी माग्नुभयो। 16औं अवतार भगवानले परशुरामको रूपमा लिनुभयो। परशुरामको रूपमा अवतार लिएको भूमि नेपालको नवलपरासीको प्रसौनी। कहाँ गरे? जुन अवतार हेर्नु सबै नेपालमा छ। प्रसौनी भन्दा पारी जानुभयो, नारायणी पार गरेर पनि एउटा डरलाग्दो गुफा छ, त्यो परशुराम गुफा हो। अवतारे षोडशमे पश्यन् ब्रह्मद्रुहो नृपा त्रिसप्त कृत्वा कुपितो नक्षत्रम अकरोन् मही नक्षत्राम महिम नक्षत्राम अकरोन्। अहंकारी राजाहरूबाट रहित 21 पटक त्रिसप्त सात के 21 पटक पृथ्वीलाई राजा रहित बनाइदिनु भयो अहंकारमा डुबेका राजाहरूलाई। त्यसैले बेन पनि राजा हुन सक्छन्, रावण पनि राजा हुन सक्छ, कंस पनि राजा हुन सक्छ, तर जनक जस्तो चाहियो हामीलाई। कस्तो चाहियो? यो त जनकले शासन गरेको भूमि हो नि त, यो जनकको भूमि हो। त्यही भएर अब नेपालमा पोलिटिकल स्टेबिलिटी, राजनैतिक अस्थिरता भएको, आध्यात्मिक चरित्र भएका, धार्मिक प्रवृत्ति भएका नेताहरू नभएर हो। धर्मनिरपेक्ष र सापेक्षको अर्थसम्म बुझ्न नसक्ने नेताहरू छन्। भगवानले 17औं अवतार तनहुमा लिनुभयो वेदव्यासको रूपमा। चक्रे वेदतरुः शाखा दृष्ट्वा पुंसोल्पमेधसः। 18औं अवतार भगवानले रामको रूपमा लिनुभयो, समुद्रलाई निग्रह गर्नुभयो। 19 र 20 राम र कृष्णको रूपमा लिनुभयो। 21औं अवतार भगवानले बुद्धको रूपमा तलह ततः कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्विषाम बुद्धो नाम्ना जनसुतः कीकटेषु भविष्यति। भागवतले दिएको प्रमाण अनुसार बुद्धका बाउको नाम अजन हो। के गरे? बुद्धो नाम्ना जनसुतः अजनसुतः कीकट गरे। लुम्बिनीलाई कीकट भनिएको छ, शुद्धोदनलाई अजन भनिएको छ। महाभारतमा हेर्नुभयो भने अज संज्ञाने बीजाने त्रिवर्ष विदितानि च। 3 वर्ष पुरा भएका बीजहरूलाई, पुराना बिउलाई अज नाम दिएको छ महाभारतले। अजन, अजन, अज, शुद्धोदन, शुद्ध अदन, ओदन, पवित्र अन्न खाने। त्यसपछि 22औं अवतार विष्णु यशसको सुपुत्र भएर कल्कीको रूपमा लिनुहुन्छ। यहाँ भन्न 24 अवतार भनिएको छ, दुईटा अवतारको वर्णन छैन। यहाँ दुईटा अवतार, हंसा अवतार आदिलाई जोडेर आचार्यहरूले 24 अवतार पूरा गरेका छन्। तर यी सबै अवतारहरूमध्ये एते चांस कलाः पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रादि व्याकुलम लोकम मृडयन्ति युगे युगे। अरू सबै अंश या कला हुन्, कृष्ण चाहिँ पूर्ण हो। कृष्ण के गरे? एउटा विदेशी मान्छे नेपाल या इन्डिया कहीँ आएछ अनि भगवान को भनेर घुम्दै घुम्दै मन्दिरहरू गएछ, दुर्गाको मन्दिर गएछ, 18वटा हात 18वटा हतियार। यी भगवान होइनन् भनिसक्यो आफैले के बुद्धि। यिनलाई मस्त, यिनलाई कसैसँग पनि डर छैन, यी मस्त छन्, यो आफ्नो आत्मरतिमा रमाएर बसेका छन्, आनन्दले बसेका छन्, यी चाहिँ भगवान हुन् भन्छ। एउटा विदेशीको बुद्धि। भागवतले पनि त्यही भन्यो, एते चांस कलाः पुंसः कृष्णस्तु भगवान स्वयं। अन्य अवतारहरू, अन्य चरित्रहरू कोही अंश हुन्, कोही कला हुन्, तर कृष्ण परिपूर्णतमं साक्षात गोलोकाधिपति स्वयं गर्ग संहिताले भन्छ। कृष्ण चाहिँ परिपूर्णतम अवतार हो। अब यसको कुरा रहस्य अलिक गहिरो छ,